तपाई रात्रि यातायात मार्फत काठमाडौं बाहिर जाँदै हुनुहुन्छ? त्यसो हो भने तपाईका लागि खबर त्यति सुखद छैन। गैरातीदेखि काठमाडौँको नागढुङ्गा–पिपलामोड सडक खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाइदैछ। असोज २२ गतेसम्म यो खण्डमा बेलुकी ८ बजेदेखि बिहान ५ बजेसम्म गाडी चल्ने छैनन्। सडक मर्मत तथा सुधार गर्न सरकारले रातिमा गाडी रोकेको हो। सामान्य अवस्थामा नागढुङ्गाबाट दिनहुँ १८ देखि २० हजार यात्रु बाहिरिन्छन्, तर चाडपर्वका बेला यो संख्या दोब्बर हुन्छ। यस्तो बेला रातिमा गाडी रोकिँदा यात्रुले पीडा भोग्नु परेको छ। हेर्नुहोस् हिमालय टीभीको ग्राउन्ड रियालिटी टेस्ट।
दर्शकवृन्द, थानकोटदेखि पिपलामोडसम्मको 2 किलोमिटर सडक खण्ड यति बेला सुधारको काम भइरहेको छ। के यात्रुहरू ठूलो संख्यामा राजधानीबाट बाहिरिने क्रममा सडक विस्तार गर्नु न्यायोचित हो?
सडक विस्तार गर्नु राम्रो हो, तर अहिले गर्नु भनेको नराम्रो हो।
यो बिल्कुलै पनि ठिक होइन। यसले चाहिँ सर्वसाधारण जनतालाई चाहिँ कुन ठाउँमा गन्तव्यमा पुग्नलाई चाहिँ एकदम भारी मर्का परिरहेछ।
चालक, सहचालक र यातायात व्यवसायीहरूलाई समेत भोग्नुसम्मको कष्ट भोग्नु परेको छ।
यो दसैँ तिहारको बेलामा यस्तो सडक निर्माण कार्यक्रम नगर्दा नै राम्रो हुन्छ।
समस्या हुँदाखेरि दसैँको टाइममा अब भन्ने ठाउँमा पुग्दैन।
10 बजेदेखि अब जाम परेको छ।
4 बजेदेखि पऱ्यो होइन, अहिलेसम्म यहीँ छ, पेसेन्जरहरू सब बिजोग छन्। अब कतिको फ्लाइटहरू रहेछ उहाँ दुबई कतारको सबजना अल्पत्र हो।
अब सामान्य अवस्थामा लगभग 18-20 हजार जस्तो दैनिक यात्रुहरू आवजावत हुन्छ र अन्य यो दसैँमा चाहिँ त्यसको लगभग 3 गुणा जस्तो बढी हुन्छ।
एउटा नेपाली उखान छ, जब पर्छ राति तब बुढी ताती भने जस्तै भइरहेको छ। दशैँको मुखमा सडक डिभिजन कार्यालयले सडक विस्तारको कामलाई धमाधम अगाडि बढाइरहेको छ। क्यामेरामा विनोद थापाका साथमा सरोज थापा, थानकोट, काठमाडौँ।